ओहो दाजु काम गर्नु हुँदै रहेछ नि।
ए हजुर भाइ, हजुर हजुर।
यो फुलको नाम भनिदिनुहोस् न।
यो बगनबेलिया हो।
बगमबेलिया।
हजुर।
विशेष गरी मैले जान्दाखेरि हामी यसलाई गेट फुल भन्छौँ होइन?
पेपर फुल, गेट फुल।
अब पहिले चाहिँ अब यसलाई गेट फुल भनिन्थ्यो, हामीलाई त्यति साह्रो ज्ञान थिएन र अब अहिले तपाईँहरूले चाहिँ यसलाई विभिन्न नामहरूले चाहिँ परिचित गराउनु भएको छ हो नि।
हो हो हो, अहिले यस्तो हो, पेपर फुल पनि भन्छ है, गेट फुल पनि भन्छ।
हजुर हजुर,
अनि यसको बोटानिकल नेम चाहिँ बगनबेलिया हो क्या।
बगमबेलिया हो।
हजुर, बोटानिकल नेम हो।
तर सामान्य हामीले बुझ्दा चाहिँ यसलाई गेट फुल भनेर बुझ्छौँ।
जस्तै यस्तो हो, तपाईँले नेटमा सर्च गर्दाखेरि त आएन नि त गेट फुल भन्दा।
हजुर हजुर
अब गुगललाई सर्च गर्ने हो भने त बोटानिकल नेमै हान्नु पऱ्यो नि त।
हजुर हजुर, पर ओहो, यहाँनिर कति मजाले फुलिराखेको रहेछ है दाजु।
हो, त्यसको लागि हो यो। ए यसरी ट्रिम गर्नुपर्छ है।
हजुर।
धेरै ठुलो अब ब्रान्च निकाल्नलाई हामीले काट्या हो क्या यो।
ए यो चाहिँ
जति काट्नुहुन्छ त्यति ब्रान्च आउँछ।
ए भनेपछि जति काट्यो यसको त्यति ब्रान्च आउँछ।
तपाईँले यो जेठ असार साउन भदौसम्म त ब्रान्च काटेर बुस बनाउने हो, अनि त्यसपछि फुलाउने ध्यान दिने हो, कसरी फुलाउने भन्ने कुरो।
ए जस्तै यो पनि बगमबेली नै हो।
यो पनि बगनबेली हो, यो पनि बगनबेली नै हो।
यो कति वर्ष भयो दाजु? यो
त्यो 5 इयर्स भयो, त्यो 5 इयर्स भयो।
5 इयर्स भयो।
त्यो हो, यो सँगसँगैको हो। अब तपाईँले भन्नु होला यो चाहिँ यस्तो आफै मोडिएको होला, यो तपाईँको पहिले तारले वेयरिङ गरेर चाहिँ यो सेप निकालिएको हो क्या, यो
हजुर। ए भनेपछि यो तारले सेपिङ गरेर बनाएको।
बनाएको। यो जुन सेप छ नि, यो आफै नेचुरली बन्ने होइन नि त।
हजुर हजुर। ए
अनि यहाँ बुस, यहाँ बुस र यहाँ बुस बनाउने चाहिँ एउटा यसलाई टोपिएरी भन्छ क्या।
टोपिएरी।
यस्तो लुक्सलाई टोपिएरी भन्छ।
ए भनेपछि हजुर।
बोन्साई फरक हो, टोपिएरी फरक हो,
ए भनेपछि यो बोन्साईमा परेन, यो टोपिएरीमा पर्यो।
परेन टोपिएरी पर्छ यो।
भनेपछि यो यहाँ जति पनि ठुलो 5 वर्ष छ यो सबै टोपिएरी।
होइन, यो त नर्मली बुस बनाइएको हो।
ए
यो जस्तै यहाँ पनि बुस छ, यहाँ पनि बुस छ, यता नेकेट छ है, यसरी नेकेट पार्नुपर्छ यो।
हजुर हजुर। ए हजुर हजुर
अनि माथि पनि बुस छ। अब फुल्दाखेरि 3 तह फुल्छ कि, अनि यो भिसेपमा छ नि त, अनि यसलाई टोपिएरीमा जान्छ, यो उसमा जाँदैन, बोन्साईमा जाँदैन।
हजुर हजुर। ए यो चाहिँ टोपिएरी क्याटेगोरीमा गयो।
हजुर,
भनेपछि यिनीहरू बगमबेली यो ठुल्ठुलो गरेको चाहिँ पुरानो।
सबै पुरानो हो यो। हेर्नु न तपाईँको यसको कसरी नयाँ र पुरानो कसरी छुट्टिन्छ भने, स्टिम हेर्नुहोस् कति डार्कनेस भइसकेको छ। तपाईँले भुइँमा यसलाई रोप्नु भएको थियो भने त एउटा विशाल रुखको अवस्था लिइसकेको हुन्थ्यो, तर यसलाई यही गमलामा यसरी राख्दाखेरिको यो हो क्या म्याच्योर्ड पर्ने।
हो।
फेरि बगनबेलिया जति म्याच्योर्ड भयो त्यति फ्लावरिङ दिने रहेछ कि।
ए भनेपछि जति म्याच्योर्ड भयो, जति ठुलो भयो उति फ्लावर दिने, ठुलो हुने।
हजुर, र पुनिङ चाहिँ गरिराख्नुपर्छ।
भनेपछि यसलाई काटछाट चाहिँ गरिरहनु पर्यो।
काटछाट गरिरह्यो भने नयाँ ब्रान्च आउने हो, त्यसले फ्लावरिङ दिने हो नि त।
ए
हाम्रो ऊ एउटा लिजेन्ड छ, ऊ हेर्नु कति वर्ष पुरानो होला त्यो।
यो कति वर्ष पुरानो? धेरै पुरानो जस्तो छ।
ए मभन्दा जेठा होला हौ यो त। हो भने उहाँ हेर्न, हाड हड्डी सबै गलेर भए पनि बचाइरहेको छु यसलाई मैले।
ए भनेपछि
अस्तिको हावाले यो ब्रान्च निकै यो उडायो।
हजुर हजुर।
यसमा पनि ग्राफ्टहरू थियो क्या। यसमा हाम्रो 8वटा कलर छ,
ए 8वटा कलर छ एउटामै।
8 9वटा थियो। अब यो भाँचीको एउटा, ए 9वटा छ जम्मा, नवरात्रि बनाएको के
हजुर। ए भनेपछि फुलो भने 9वटा कलर फुल्छ।
9वटा। हेर्नु न यहाँ हाँगा कसरी अडाएर राखेको छु मैले, यसलाई जीवन दिइरहेको छु अझै धेरै धेरै।
भनेपछि यो त धेरै पुरानो हो लगभग।
यो मलाई लाग्छ 35-40 वर्ष होला, किनभने एक जमानाको ठुलो रुख विशाल थियो, त्यो बाटोबाट खनेर ल्याएर यतिको काटछाट गर्दा गर्दा यतिको सामान बनायो कि यसलाई।
आमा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 । हजुर। ए अनि दाजु यो स्वामीको बोट होइन?
ए हजुर, यो स्वामी भन्छ यसलाई।
अनि हाम्रो बुढापाकाले घर छरछिमेकमा त स्वामी घरमा रोप्नु हुँदैन भन्छन् नि, के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, त्यो आफ्नो लजिकको कुरा हो है।
हजुर हजुर
तिमीलाई मैले एउटा क्वेसन गर्दैछु।
हजुर
मैले एकजना विज्ञ, डिआर लेख्ने मान्छे त विज्ञ हो नि, उहाँ पनि एउटा यस्तै तपाईँले भनेको क्वेसन ठ्याक्कै उहाँलाई मैले गरेँ।
हजुर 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 हजुर
सर तपाईँको घरमा त यस्तो छ त हौ यो त भने, राम्रो होइन अरे नि भने।
हजुर हजुर
अनि उहाँले मलाई के भन्नुभयो थाहा छ?
हजुर
भाइ म श्रीलङ्का गएँ, जुन घरमा कटहरको गाछी छैन त्यो घरमा छोरी दिँदैनन्, श्रीलङ्कामा सरी छोरी दिँदैनन्, मतलब कटहर त्यति शुभ अरे क्या तिनीहरूको लागि।
हजुर। अँ अँ हजुर
किन भन्दै फर इक्जाम्पल उनीहरूलाई त्यही कटहर खाएर बाँचिया छन् क्या, उनीहरूलाई लकी आँगनमा हुनै पर्यो, त्यस्तो घरमा मात्रै छोरी दिने भन्ने एउटा कन्सेप्ट बनाएर उनीहरूको आँगन।
हजुर पर
तर हाम्रो आँगनमा रोप्दा बोक्सी बस्छ, रोप्नु हुँदैन, यसको जरा घरभित्र गयो भने नेगेटिभ ऊर्जाहरू गर्छ भन्ने कुरा हो।
हजुर हजुर
लु जापानमा जुन घरमा बाँस छैन अशुभ मान्छन्, बाँस भएकोलाई शुभ मान्छन्।
हजुर हजुर
त्यो त आफ्नो मान्छे र धर्मको सोचको कुरा हो है।
हजुर हजुर
जुन कुराले यो प्राणी जगतलाई बचाइरहेछ, यो चाहिँ कसरी अशुभ भयो भन्ने कुरो चाहिँ मलाई प्रश्न दिनु भयो हुन्थ्यो क्या कसैले भन्नु खोजे।
हजुर
जापानमा त्यही बाँस लक्की, श्रीलङ्कामा त्यही कटर लक्की, होइन त?
हजुर, लक्की, हजुर।
अनि त्यो कुरा आफ्नो कल्चरका कुराहरू हो।
हजुर हजुर।
तर प्राणी जगतलाई, ब्रह्माण्डलाई बचाउने अक्सिजन दिएर इन्द्र नै होइन, हो कि होइन भन्नु न।
हजुर हजुर, हो, सही हो,
तर इन्द्र कसरी अशुभ भयो भन्ने कुरो चाहिँ कसैले पनि किन भन्दा थाहा छैन,
थाहा छैन, हावाको तालमा भनिदियो सक्यो।
किन भन्दाखेरि थाहा छैन लजिक के हो, किन भन्दा किन त यो कारणले भन्ने कुरो चाहिँ मैले एन्सर पाएको छुइनँ अहिलेसम्म। तर जहाँसम्म लाग्छ मलाई उहाँ डक्टर साहबको कुरा नि, प्राणी जगतलाई बचाउने कुरा चाहिँ अशुभ कसरी भयो, अब मान्छेले आफ्नो लजिक निकाल्ला यो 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 भन्ने कुरो हो।
हजुर, हजुर हजुर,
तर प्राणी जगतलाई बचाउने चाहिँ कसरी कसरी भन्दा कसरीमा रह्यो क्या, अशुभ कसरी भयो,
कसरी? क्वेसन धेरै आयो तर एन्सर कहीँबाट आएन, कसरी?
कसरी हो कि होइन भन्नुहोस् न।
ओ सही हो, सही हो।
अब मानौँ कुनै पनि कुरा, यो त यस्तो हो तपाईँको स्नेक प्लान्ट, अस्ति नै मान्छेहरू फाले घर घर तपाईँको उतो स्नेक प्लान्ट है, म गल्ती गरेको छु क्या।
हजुर, हजुर,
त्यो दिन चाहिँ मैले टिकटकमा जति हुन्छ ल्याउनुहोस् 50-100 रुपियाँ गोटा म दिन्छु भनेको, अब म यतिखेर व्यापार राम्रो गरिसक्थेँ हो भने भुतुक्कै बिर्सेछु क्या, के टेन्सनमा थिएँ होला, त्यतातिर गएन क्या दिमाग।
हजुर,
अब यो स्नेक प्लान्ट तपाईँको मान्छेले टिकटकमा खोइ के भनेर फाल्न थाले राम्रो होइन भनेर है, मतलब फाल्न थाले किन भन्दाखेरि अशुभ अरे, राम्रो होइन रे।
हजुर,
तर यो त नासाले प्रुभ गरेको छ एयर प्युरिफाई भनेर।
नासाले नै प्रुफ गरिसक्यो।
तपाईँ गुगल भनेको त जोक होइन नि, गुगलमा सर्च गर्दाखेरि राम्रो भन्छ भने अरूले भनेको पत्याउने कि गुगलले भनेको पत्याउने?
होइन होइन, हजुर,
हाम्रो समाज पनि उल्टो छ कि, अरे अरूको दुनियाँ सुन्नुभन्दा सर्च हानिदिउँ न के छ। अहिले सर्च गर्न जेपिटी छ, गुगल छ, क्रोमा छ, हरेक थोक छ नि।
हजुर हजुर हजुर।
गर्नुहोस् न, आफ्नो सर्च गर्नुहोस् न। कानले चाहिँ लग्यो कान भन्दा गुद्ने कि ए रहेछ त बेकारमा है, त्यस्तो छ क्या। कोही बेला चाहिँ त्यस्तो लाग्छ क्या मलाई।
दाजु यसो आहा यो हेर्दाखेरि यो गमलामा भएको हामी सामान्य यसलाई भन्दा उन्यु भन्छौँ नि, उन्युकै जाति हो।
उनीहरूकै जाति हो, उनीहरूको जाति हो। यसलाई के अरे गोल्डन फन भयो, इङ्ग्लिसमा फन भनेकै उनी हो, अनि त्यसकै भेराइटीमा पर्छ यो।
हजुर हजुर। ए
यो चाहिँ ह्याङ्गिङलाई यसरी ह्याङ हुन्छ र डेकोरेट राम्रो देख्छ कि।
ए त्यही भएर यो चाहिँ बनाउनु भएको यो।
यस्तो हो। यिनीहरूलाई चाहिँ कस्तो भन्दाखेरि तपाईँ एउटै कुरोले सबै राम्रो देख्दैन नि त। तपाईँ गार्डन बनाउनु भयो, गार्डनमा तपाईँको कलर कन्ट्राक्ट सबै चाहिन्छ क्या।
हजुर,
तपाईँलाई कुनै ठाउँमा व्हाइट कलरको के छ त्यो पनि रोप्नु पऱ्यो, कुनै ठाउँ तपाईँको के अरे रातो दिनु पऱ्यो, कुनै ठाउँ होइन अलिकति भेरिएसन भएको जङ्गल जङ्गल भाइब्स भएको हो, त्यस्तो कुराहरूले समेट्नुपर्छ क्या।
पर्यो पर्यो।
अनि गार्डन मात्रै राम्रो देख्छ नि त।
भनेपछि यो बेच्नलाई तयार हो दाजु?
सबै बेच्नलाई नै हो।
यो कसरी बेच्नुहुन्छ तपाईँहरू?
यो यतिको बुसलाई 1200 बेच्छु।
1200, यतिको बुस बेच्दा 1200 आयो।
हजुर 1200।
अनि यहाँ धेरैवटा बिरुवाहरू देख्दैछु, यसको बारेमा थोरै भनिदिनुहोस् न।
यो चाइना डल हो।
चाइना डल।
अब यो चाइना डल किन नाम राखेको भन्ने कुरा नि मान्छेले के बुझ्ला, मेरो सेन्सले चाहिँ के भन्छ भनेदेखि जब यो मुभ हुन्छ नि हावामा, तपाईँको हावामा मुभ हुने बित्तिकै यसको पत्ताको स्विङ यस्तो, अरूको त यस्तो यस्तो हुन्छ नि, यसको यस्तो यस्तो हुन्छ क्या,
हजुर हजुर हजुर। ए भनेपछि यो तरिकाले नाच।
नाचेकोले गर्दा चाइना डल भन्यो।
ए
मान्छेलाई सिम्पल चाइना डल, तर किन चाइना डल भन्दाखेरि नाचेकोले चाइना डल नाम भएको। ए सबैको आफ्नो कथा छ के।
यो बरको रुख जस्तो देख्दैछु दाजु, फिडो लिफ भन्छ, तर पत्ता हेर्दा चाहिँ सेम होइन?
ए होइन, यसलाई फिडल लिफ भन्छ, फिडल लिफ सेम। यो चाहिँ इन्डोर तपाईँको घाम चाहिँ सहँदैन, कर्नर हुँदी, बाहिरको कर्नर हुँदी, भित्रको गेस्ट रुमको कर्नर हुँदी, जुन यति लामो लामो भएर सजाउँछ नि, हो त्यसलाई राम्रो हुन्छ।
हजुर हजुर। यसको केही विशेषता पनि छ कि क्याजुअल्ली हो?
यो त यसको बारेमा थाहा भएन मलाई, मैले सर्च गरेको छुइनँ यसको बारे।
भनेपछि हामीले हेर्दाखेरि क्याजुअल्ली राखियो, एउटा केही होला यसको विशेषता होइन त?
इन्डोर प्लान्ट हो। यसमा त्यस्तो खासै छ जस्तो लागेन मलाई, बरु पिस लिलीमा छ, पिस लिली एयर प्युरिफाईमा पर्छ।
पिस लिली। ए पिस लिली भनेको यो नि
हजुर, यो एयर प्युरिफाईमा पर्छ,
एयर प्युरिफाई।
यो पर्छ, स्नेक एयर प्युरिफाईमा पर्छ।
दाजु यो के कारणले गर्दा यसरी
ए होइन, यो ड्यामेज हुन लाग्यो अनि अस्ति घाममा थियो क्या बाहिर, पानी पनि ड्राई धेर भयो, पानी हालेकै छैन भाइले,
यो ड्यामेज? ए ए भनेपछि पानी हाल्नु पर्यो।
पानी ड्राई भएर चाहिँ यो सुक्यो।
ए
तपाईँले अघि भने जस्तो यो पनि उनीहरूकै जाति त हो नि, उनीहरू नै हो।
यो पनि उनी हो नि।
दाजु छेउको म त्यो सर्प जस्तो देख्छु, त्यसको नाम चाहिँ के हो?
यो उयो के अरे तपाईँको सकुलेन्ट्समा पर्छ।
सकुलेट, सकुलेन्स।
सकुलेन्ट्स,
आम्मामा।
सकुलेन्ट्सभित्र पनि धेरै छ फेरि, कति छ कति त्यसको त, कति छ कति झन् यसको त।
त्यही त, यो यस्तो हेर्दाखेरि परबाट बनावट हेर्दा चाहिँ सर्प जस्तो क्या।
अनि एक ठाउँ कहाँ घुम्न गएको थिएँ कि मन परेर एउटा किनेर ल्याएँ, त्यहाँदेखि कति बेचे पनि।
हजुर हजुर।
अनि यसलाई त टुक्रा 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 पार्दै प्रोडक्सन हुन्छ नि त।
ए भनेपछि यो
यो त एक एक तहमा तपाईँको जर्मिनेसन जन्मिन्छ, यो जन्मिन्छ, यो जन्मिन्छ, यसको पत्तै धरी जन्मिन्छ।
जन्मिन्छ। मैले दाजु प्रायको घरमा यो मैले इन्डोरमा देख्छु, यसको विशेष काम चाहिँ के हो? यसको नाम चाहिँ के हो?
सजावट मात्रै हो, डबल जेट भन्छ।
सजावट मात्र हो। हजुर
अघि तपाईँले सोधे जस्तै मैले त्यो साथीको कुरा गरिनँ, यही प्लान 10 वर्ष अगाडि ल्याइसक्यो, हामी बल्ल 3-4 वर्ष हुँदैछ थाहा पाएको।
हजुर। ए
भनेपछि तपाईँ प्लानमा कति एडभान्स भनौँ न।
एक्सपिरियन्स भएको रहेछ होइन पहिलेदेखि नै। अनि यहाँनिर पनि धेरै प्लान्टहरू रहेछ।
यो पनि एरिका पनि एयर प्युरिफाईमै पर्छ।
भनेपछि तपाईँको यो नर्सरीमा सबैभन्दा धेरै माग भएको चाहिँ यही हो।
एरिका राम्रै छ,
यसको नाम एरिका,
एरिका इन्डोर पनि यसले काम गर्यो, आउटडोर पनि गर्यो, एयर प्युरिफाई गर्यो, ब्युटिफिकेसन पनि काम गर्यो क्या
आउटडोर पनि गर। भनेपछि यसले धेरै राम्रो काम गर्ने रहेछ है।
एकदम।
अनि यो फुल
यो त जरबेरा हो, तपाईँको कट फ्लावरमा जुन यत्रो भासहरू हुन्छ नि, हो त्यो चाहिँ युज गर्नु लागेको क्या यो।
जरबेरा। हजुर। ए दाजु, अनि यहाँ धेरै, यहाँ त झन् जति भित्र पस्यो उति नयाँ नयाँ फुलहरू हो।
यो पनि सेन्सभेरिया नै हो नि, स्नेककै छोटो जाति हो।
ए यो चाहिँ छोटो जाति हो।
यो चाहिँ तपाईँको के अरे बेम्बोमा पर्छ, बेम्बो जस्तो सुट हान्छ क्या।
आहा, ब्याम्बोमा। ए
अनि यो चाहिँ युनिमस भन्छ, यसलाई ह्याच बनाउन काम लाग्छ। ह्याच भनेको राम्रै रोपेर बक्स जस्तो काट्छन् नि हो।
ए हजुर हजुर।
अनि यसलाई सेप्लेरिया भन्छ, यसलाई बोन्साई गर्न एकदम सजिलो छ नि।
दाजु यो बोन्साई हुन्छ यो।
मेरो बोन्साई हेर्नु न,
यहाँको दाजु सबैभन्दा तपाईँले गर्नुभएको पुरानो बोन्साई हामीलाई देखाइदिनुहोस् न।
एउटा यो पनि हो, यो 10 वर्षै क्रस भइसक्यो होला,
कति वर्ष भयो? 10 वर्ष। यसको आयु 10 वर्ष भइसक्यो।
भइसक्यो।
हजुर।
यसको पनि जोडी छ एउटा, एउटा यहाँ छ। यो हेर्नुहोस् त यसको रुट एङ्गल।
ए यो तपाईँले नै बोन्साई गर्नुभएको?
मैले नै गरेको थिएँ यो। अनि अरू पनि छ बाहिर, बाहिरबाट हेर्नुहोस् न। हो दाजु, ए के हुनु हो गर्मीमा यस्तो गर्मी।
यहाँ यो चाहिँ तपाईँले आफैले गर्नुभएको बोन्साई हो?
हजुर, यो चाहिँ एउटा सेपमा आउँदैछ, राम्रो सेपमा आउँदैछ यो।
ए यो।
अनि मलाई चाहिँ सबैभन्दा मन परेको चाहिँ फेरि यो हो। फेरि यो तपाईँको यो ढल्केको मोडल छ नि, मलाई चाहिँ साह्रै मन परेको क्या यो।
हजुर हजुर
यो चाहिँ तपाईँको रुख लड्दाखेरि अनि यस्तो रुख लडेर यस्तो आउँछ नि, त्यो मोडेलमा निकालेको क्या यसलाई।
हजुर।
यो आफै भएको होइन नि त यस्तो।
ए होइन होइन
अब ठाडो रुखलाई बङ्गाएर सुताएर यस्तो गरेर यसरी लगेको हो क्या।
दाजु, कति वर्ष भयो?
यो धेरै भएको छैन, यो 4 वर्ष जति हुँदैछ।
4 वर्ष भयो।
त्यहाँ म यहाँ नर्सरी सुरु गर्ने बेलामै होला, अब 4 क्रस भयो।
भनेपछि यहाँको सबैभन्दा पुरानो तपाईँले बोन्साई गर्नुभएको यही हो।
एउटा यो हो, यो र सेप्लेरिया नै हो, सेप्लेरिया हो।
यसको नाम? ए हजुर
एउटा यो हो, एउटा यो सेप्लेरिया हो।
हजुर।
अनि यो पनि तपाईँको 7 वर्ष क्रस हो।
यो
यो एक खालको फलको हो कि।
हजुर
तब यस्तो बोन्साई गर्दाखेरि यसको स्टिम जुन हुन्छ नि, जस्तै यसलाई काहीँ काटछाट गरेका छौँ छैनौँ नि, तर स्टिक मोटो यत्तिको भयो नि, हो यस्तो हुनुपर्छ क्या खास सेप चाहिँ ओरिजिनल बोन्साईको सेप आउँदैछ क्या।
हजुर। छैन छैन। हजुर। यो भनेको चाहिँ ओरिजिनल बोन्साईको सेप।
अब यसलाई ट्रिम गरेर वेरिङ गर्न बाँकी छ, त्यो भ्याएकै छैनौँ र गरेका छैनौँ, सबै ट्रिम र वेरिङ गर्न बाँकी छ, रिपोर्टिङ गर्न भ्याएको छैनौँ।
हजुर। ए यो सबै। ए
तपाईँको यो भयो एउटा, हेर्नु न, यो तपाईँ भन्नुहुन्छ के होला भनेर, यो पलास हो, पलास हो,
यो पलास। ए यो चाहिँ पलास।
पलास हो
ल पलासलाई पनि तपाईँले बोन्साई गरिदिनु भएको।
गऱ्यो त के अरे बिग्रिसक्यो, हेर्नु न, यो गर्न नपाएर, टाइम नभएर।
टाइम नभएर।
अब बोन्साई भनेको तपाईँले एउटा हेर्नुहुने मानवहरूले, बोन्साई जहिले पनि भी सेपमा हुनुपर्छ, भी सेपमा, र प्लेटभन्दा बाहिर कुनै हाँगा जानु हुँदैन।
यो हाम्रो हजुर बिसेपमा। हजुर
र बोन्साईलाई नर्मल सोइल, बलुवा, नरिवलको टुक्रा, ए इँटाको टुक्रा सरी, अनि ढुङ्गा, अनि थोरै मात्रामा मल हालेर मिक्सअप गरेर मिलाउनुपर्छ।
हजुर
त्यो अरू जस्तो मल झ्याप्पै हालिदिने यो गर्ने होइन।
मिलाउनु पर्छ। दाजु यो पिपलको बोट पनि तपाईँले बोन्साई नै गर्नुभएको हो?
ए यो चाहिँ बोन्साई गरे होइन, त्यो भाइले कहाँबाट यो के अरे मोटो देखेपछि उसलाई पनि अलिकति ए यो रहर लाएर, अनि अरू काम त उसैले गर्छ।
हजुर। रहर लाग्यो गरौँ न भनेर।
उहाँ हेर्नु न, ऊ तारले बटारेर के गरेर उसको कामै यही छ।
ए
कस्तो लाग्यो मैले भने नि तपाईँलाई अघि?
ए, यसरी सेप निकालिँदो रहेछ नि त।
उसले सेप निकाल्दैछौ।
ए
तपाईँको 4000 5000मा जाने बिरुवा काटकुट पारेर यस्तो बनाएर ठुटो बनाएर छैन, 5000 बेचिन्थ्यो फिक्स।
हजुर। हो।
तर उसले काटेर यस्तो गरिसक्दा त अब कहिले 5000 बेच्छौ? यही गर्छु बढी।
ए दाजु, अनि यतापट्टि पनि धेरै बिरुवाहरू देख्दैछु यहाँ होइन, यो हो
यता त फ्रुट आइटम राखेका छौँ हामीहरूले। यता पनि फ्रुटको आइटम हो। अब बहिनी यसमा पानी हालिहाल त, यसमा पानी हाल त, ऊ सुक्दैछ।
दाजु? मैले उहाँ कस्तो राम्रो बगमबेली फुलेको देखिरहेको छु होइन, त्यो चाहिँ कति वर्षको?
कुन चाहिँ
यो अगाडि छ नि रेड कलर पिङ्क कलर।
यो 5, यो त नर्सरी खोल्दैको हो।
ए नर्सरी खुल्दैको भनेपछि 8-9 वर्ष भयो।
यो नर्सरी खोल्दैको हो। 9 वर्ष त भएको छैन नर्सरी खोलेको, 7 वर्ष कटेर रनिङ चल्दै होला 1-2 महिना।
पुरानो यो
यो चाहिँ ग्राफ्टेड हो, तपाईँको 5वटा कलर छ यसमा।
5वटा।
5वटा छ, अरू फुलिया छैनन् तर 4-5वटा छ।
ए दुईवटा कलर चाहिँ देखियो
हजुर, दुईवटा देखियो यसमा। यो धेरै बेचिसकेँ नि मैले यस्तोहरू। अब तपाईँको फुल्दाखेरि मान्छे कस्तो भनेदेखि बेच्दिनँ भन्न पाइँदैन।
बगमबेलीहरू धेरै। हजुर।
अनि कुनै मान्छेले कस्तो भनेदेखि प्लान्ट मन पऱ्यो भने कति हो चाहियो भन्ने कुरो कि सक्यो, चाहियो भने सक्यो हो, त्यो टाइपको भइदिँदाखेरि चाहिँ अनि अब के गर्नु त लैजाउँ भन्ने हुन्छ।
सकियो, चाहियो भनेपछि सकियो।
अनि
दाजु, जस्तै तपाईँले यो बगमबेली बेच्नु पर्यो भने कतिमा बेच्नुहुन्छ?
यो त तपाईँको कस्तो भनेदेखि बाटोमा फालिएको कुरा मैले ल्याएर बनाएको हो। यो बाटोमा फालिरहेको थियो यो मुढाहरू।
हजुर हजुर हजुर
अब यतिको बिरुवालाई चाहिँ हामी ग्राफ्टेड छ भने 7 देखि 8 हजार, नन ग्राफ्टेड छ भने उस तपाईँले भने जस्तै मोटाइ कति छ र मेच्योर्ड कति छ त्यसमा रेट फरक पर्छ कि
हजुर। ए त्यो हेरिसकेपछि अनि त्यसको रेट निर्धारण हुन्छ।
म रेट यो हुन्छ। नर्मल मान्छेले यत्रो महँगो किन त भन्ने हुन्छ।
दाजु यतापट्टि धेरै फुलहरू छ, एकचोटि त्यता पनि जाउँ न है। अब तपाईँको मैले टाइम चाहिँ धेरै खाइराखेको छु, लिइराखेको छु होइन, तपाईँ व्यस्तता हुनुहुन्थ्यो बाबुजित पनि हामीलाई टाइम दिइरहनु भएको छ।
होइन होइन ठिक छ। यहाँ छ हाम्रो यो आउटडोर सेक्सन हो यो।
हजुर।
अब यो फर्स्ट लभ भन्छ है, यो पनि गुराँस जस्तै फुल्छ, एकदम राम्रो फुल्छ यो। यो गुराँस जस्तो फुल्छ, यसलाई कामिनी भन्छ।
ए कामिनी।
हजुर, टेबल कामिनी भन्छ। यो चाहिँ फुल्दैन, डल्लो भुस हुन्छ, यसको ठुलो उ यहाँ छ।
हजुर। ए
अनि यसकै जात फेरि यो पनि कामिनी हो, यो फुल्छ फेरि।
ए भनेपछि एउटा फुल्ने एउटा नफुल्ने।
दुईवटा छ, यहाँभित्र पनि दुईवटा छ, तपाईँलाई थाहा हुँदैन।
हजुर हजुर।
यो चाहिँ मिनिएचर भन्छ, सानो पत्ता फुलिरहने। यसमै पनि ठुलो पत्ता एकदम हाइट जाने खालको पनि छ फेरि, यो फेरि हाइट जाने हो,
ए
यसको पत्ता ठुलो हुन्छ।
भनेपछि सेम हो तर पत्ता फल्ट।
सेम हो, यसको ग्रो अलिक हाइट लिन्छ, ठुलो हुन्छ, त्यसको चाहिँ सानो हुन्छ कि।
हजुर। ए भनेपछि हामीलाई त यो कालो अक्षर भैँसी बराबर हो क्या।
कामले काम सिकाउने त हो नि।
भनेपछि हजुर।
अब यसको पनि दुईवटा कलर छ है, यो र यो। अनि सबैभन्दा चाहिँ फेरि मलाई मनपर्ने चाहिँ यो हो। फेरि
ए यहाँको हजुर
तपाईँको अँगेरीको जाति छ है, फ्लावर फुल्ने बेलामा त यस्तो राम्रो फुल्छ,
हजुर। यो त सामान्य हेर्दा त हाम्रो अगेरी।
अँगेरी नै भन्छ, तर फ्लावर पनि अँगेरी जस्तो छ, तर हाइब्रिड हो, फ्लावर बढी हुन्छ क्या,
हजुर। ए भनेपछि अगेरी नै हो।
अँगेरी नै हो होइन। टिस्यु कल्चर गरेर नयाँ निकालिएको हो। जस्तै टिस्यु कल्चर भनेको टेस्ट ट्युब बेबी भन्छ नि, ट्युबमा जन्माउने नयाँ नयाँ कुराहरू, यिनीहरूलाई त्यसरी जन्माएको हो नि त साइन्सहरूले, त्यसलाई चाहिँ टेस्ट ट्युब भन्छ क्या।
हजुर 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 हजुर। ए ए
त्यो अब मान्छेको टेस्ट ट्युब भयो, बिरुवाको चाहिँ टिस्यु भयो क्या, टिस्युमा क्या त्यो मान्छेलाई।
हजुर टिस्यु। दाजु मैले यहाँनिर धेरैवटा फुलहरू देखेँ होइन, मैले यहाँ कहाँ छेउमा लकी ब्याम्बो पनि देखेको थिएँ,
लकी बेम्बो यसो बनाउँछु म, भ्याउँदैन बनाउनु त बनाउँछु म,
तपाईँले नै बनाउनु भएको त्यो लकी ब्याम्बो?
भोलितिर आउनु हुने। एडिनम पनि सकिसकेको छ, ल्याउनु पर्छ।
ए डिनर रहेछ यहाँ, स्वामी लकी ब्याम्बो।
दाजु बसौँ न हौ, आइज खान खा। भइसकेपछि लकी बेम्बो यहाँ बनाइरहेको थिएँ, एक दुईवटा डिस्टर्ब पनि आएको छ।
ए यो चाहिँ लकी ब्याम्बो।
हजुर, अब यसलाई फेरि रि गर्नुपर्ने छ, जुन मरिया छ त्यसलाई चाहिँ रि गर्ने हो, साबित भइहाल्छ, त्यसमा कुनै यो नै छैन।
ए यो चाहिँ विशेष के को लागि हो दाजु?
यो इन्डोर पटिङ सोइल भन्छ।
हजुर
तपाईँ यस्तो हुन्छ, मिडिया केलाई बनाउने भन्ने कुरा हो।
हजुर
अब मान्छेले अघि मैले तपाईँलाई एउटा कुरा गरेको थिएँ नि, प्लान्ट चाहिँ महँगो किन्छन्, माटो र मल मिसाएर रोपिदिन्छन्, सक्यो, हार्डनेस हुन्छ, बिरुवा ग्रो लिन पाउँदैन।
हजुर हजुर हजुर। पाउँदैन।
अब यो चाहिँ पटिङ सोइलमा तपाईँको कोको चिप्स, नरिवलको सानो टुक्राहरू बाहिरको बोक्रा, कोकोपिट भनेको त्यसकै धुलो, पर्लाइट भनेको तपाईँको यो भनेको पर्लाइट भन्छ है।
हजुर। हजुर।
यो भल्कानो आउँदाखेरि त्यसको भित्रबाट एक किसिमको तत्त्व निस्किन्छ क्या, त्योबाट बनाइएको हो क्या यो।
हजुर। ए।
यो चाहिँ एकदम तपाईँको पिएच लेभल 7 छ, न अल्कालिन छ न एसिडिक छ। अनि यो तिनवटा मिसाइसकेपछि थोरै भर्मी कम्पोस्टमा तपाईँको बिरुवाहरू पानी हाल्ने बित्तिकै सर्र चुइने हुन्छ नि त, मोइस्चर मात्रै बस्छ, जमेर रहने कुरो भएन, त्यसले गर्दा रुट रट पनि भएन, अनि बिरुवा हत्तै ग्रो हुन्छ क्या।
हजुर। हजुर। ए, यहाँनिर जस्तै कसैले म नर्सरी गर्न चाहन्छु होइन, म यहाँदेखि बिरुवाहरू पनि लान चाहन्छु र यहाँनिर बिरुवालाई चाहिने के के सामान छ म त्यो पनि लान चाहन्छु भनेर यहाँ उपलब्ध गराउन सक्नुहुन्छ?
होइन, गइरहेछ नि त हाम्रो।
गइरहेछ।
तपाईँको हेटौँडातिर, बुटवल, पोखरा, काठमाडौँ प्रायः ठाउँ गइरहेछ, उता इलाम, यता फिदिम, ताप्लेजुङ।
भनेपछि अब कसैले नर्सरी गर्न चाह्यो, उहाँलाई नर्सरी सम्बन्धी केही ज्ञान छैन, सिप छैन भने यहाँ आएर तपाईँसँग ट्रेनिङ लिन चाहन्छु भन्यो भने?
हुन्छ नि। तपाईँको यो हाम्रो बुधबारे हटियामा दुई चारजना छन् है, उहाँहरूले केही नजान्ने मान्छे मैले इस्टाब्लिस गराएको, आउनुहोस् गर्नुहोस्, के अरे हाम्रोबाट लानुहोस् बेच्नुहोस्।
हजुर। ए दाजु, तपाईँहरूले धेरैवटा काम गर्नुभयो, धेरैवटा पेसा गर्नुभयो होइन, अब कतिमा सफल हुनुभयो, कतिमा असफल हुनुभयो। दाजु, यत्रो समय पार गरिसकेपछि जिन्दगी के हो जस्तो लाग्छ?
जिन्दगी यस्तो हो कि एउटा चोर थिए सपोज, तपाईँ सुतिरहनु भएको थियो, त्यो मान्छे जाँदाखेरि तपाईँले त्यसलाई तपाईँ चोरै देख्नु, के तपाईँ चोर हुनुहुन्छ भने नि चोरै देख्नुहुन्छ अरे क्या, साला रातभरि चोर्दो रहेछ दिनभरि सुत्दो रहेछ।
हजुर। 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 हजुर।
तर त्यो ठाउँमा एउटा विद्वान पुग्यो भने साला म जस्तै रहेछ, रातभरि पढ्दो रहेछ दिनभरि सुत्दो रहेछ।
हजुर।
त्यो लाइफलाई आफूले कसरी हेर्ने हो भन्ने कुरा हो।
हजुर।
लाइफमा त सङ्घर्ष आइहाल्छ, सङ्घर्ष बिना त हुँदै हुँदैन।
सङ्घर्ष बिना केही भएन।
तपाईँको जनावरदेखि लिएर हरेक कुरा त मुभमेन्टहरू पनि सङ्घर्षमै बाँचिरहेछ नि।
हजुर।
मान्छे बरु त्यति हार्ड सङ्घर्ष गर्ला, दिमागले सङ्घर्ष गर्ला, तर जनावरहरूको सङ्घर्ष हेर्नु न झन् कस्तो छ। अब त्यस्तो कुराहरू पनि नलेज लिएर आफूले अलिकति उयो के अरे मन शान्त पार्नुपर्छ कि
सही हो दाजु, जिन्दगी त्यही हो है।
जिन्दगी त्यही हो। तपाईँ एउटा बुक पढ्नुहोस् ल, सम्भोगदेखि समाधितिर, सम्भोगदेखि समाधितिर भन्ने छ, त्यसमा रविन्द्रनाथ टेगोरले लेखेको कथा त्यो पढ्नुहोस्, तपाईँले रियल यथार्थ जिन्दगीको पाउनुहुन्छ।
हजुर। हजुर। हजुर।
पर्चराको कथा र रुख र बच्चाको एउटा स्टोरी छ है, त्यो पढ्नुहोस्।
हजुर। हजुर। दाजु, तपाईँ र मेरो निकै रमाइलो अनि यादगार कुरा भयो होइन। अब यही बिचमा मैले के सोध्न चाहेँ भने, अब मान्छेले कतिले सोच बनाइसकेको हुन्छ, म पनि अब नर्सरी गर्छु होइन, कति लगानी लाग्दो रहेछ नर्सरी गर्दा होइन, के के गर्नु पर्दो रहेछ भन्ने सोचेको हुन्छ होइन। यसमा तपाईँले सञ्चालन गर्नुभएको 7 वर्ष भयो, तपाईँले सुरु लगानी कति लाउनु भएको थियो?
ल नि त 2-2.5 लाख जति लगाएको हो, तर कस्तो भनेदेखि मैले चाहिँ फिक्स यो माल बढाउने, मलाई पछि गएर यो ड्यामेज हुँदैन भन्ने ज्ञान त अलरेडी थियो नि त।
हजुर। हजुर। हजुर।
नर्सरी गर्नुभन्दा पहिले गार्डनमा भइसकेपछि म त्यो नलेज मलाई अलरेडी थियो कि, तर नयाँ मान्छेलाई त्यो चुज गर्न सक्दैन, कुन माल धेर किन्ने कुन माल थोर किन्ने, यो माल राख्यो भने घाटा छ, यो माल राख्यो भने नाफा छ भन्ने कुरो ज्ञान चाहिँ सुरुमै दिनै सक्दैन क्या।
हजुर। हजुर।
हो त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ आफूले पनि अलिकति बाहिर मार्केट हेरेर, कन्सेप्ट हेरेर, त्यसमा आफूले फुल सम्बन्धी कतिको नलेज छ त्यो भरिपूर्ण भएपछि मात्रै हो,
ए, त्यस पछाडि सुरु गर्न सकिन्छ।
त्यसपछि मात्रै हो। नभए त वात्तै म नर्सरी गर्छु, यो पनि किने त्यो पनि गर्ने, ड्याममै हाल्यो, सम्भव छैन।
दाजुले अहिले यति ठुलो नर्सरी बढाउनु भएको छ होइन, यो तपाईँको अर्को नर्सरी पनि हेरौँ। अब सिधासिधी भन्दा तपाईँले कति लगानी लगाउनु भयो, सुरु लगानी भनिदिनुहोस् न।
मैले 2 लाखबाट सुरु गरेको थिएँ, 2 लाखबाट सुरु गरेको थिएँ।
2 लाखबाट सुरु गर्नुभयो, अहिले टोटल्ली कति लगानीको छ टोटल्ली?
अब अस्ति तपाईँ जस्तो एकजना इन्टरभ्यू सरले चाहिँ मैले यसो 40-50 लगायो भनेको साथीले त हाल्दैछ 1 करोड।
ए,
अब तपाईँको सबै सम्पत्ति स्ट्रक्चर सिक्सचर सबै गर्दा गर्दा त 40-50 छ होला, छ।
40-50 लाख छ।
अनि अर्को मलाई सपोर्ट गर्नुहुने हाम्रो नर्सरी दाई हुनुहुन्छ काँकरभिटामा, राजकमल नर्सरी, देवराज दाई भन्ने।
हजुर। हजुर।
उहाँ चाहिँ मलाई एउटा सकेसम्म भाइलाई त्यो झुन्डाउनुभन्दा कतिसम्म चढाउन सकिन्छ भन्ने कुरा दिनुभएको छ क्या,
हजुर। हो है। आहो, भनेपछि उहाँले तपाईँलाई धेरैभन्दा पनि धेरै सहयोग गर्नुभयो।
धेरै धेरै धेरै। ऊ किन भनेदेखि मलाई नलेज त जिरो हो नि त, दाइ के गरौँ, यो माल यसरी जाऊ, यो यसो गर, यो यसो गर भन्ने कुरा चाहिँ मजाले उहाँले चाहिँ मलाई बाटो डोर्याउनु भयो क्या।
हजुर हजुर। भनेपछि यसरी नर्सरी गर्छु भनेर तपाईँ लाग्दाखेरि धेरैजनासँग ठोक्किनु भयो होला होइन? अनि कतिजनाले सिकाए पनि होला, कतिजनाले नसिकाए पनि होला, के छ?
होइन, नर्सरीको क्षेत्रमा तपाईँको हेर्नुहोस्, यो नेचर लभरहरू त्यस्तो हत्तपत्त कन्जर्भेटिभ माइन्ड र कोपर यो पोर माइन्ड यो भावना भएको हुँदैन।
हुँदैन।
किनभनेदेखि आफ्नै चिजमा रमाइरहेका हुन्छन्, को के गर्छन् भन्ने कुरो तालमै जाँदैनन् कि। अब छन् कतिपय भएर नहुने होइनन्, छन् नि, नहुने होइनन्, तर मलाई जहाँसम्म लाग्छ त्यस्तो हो।
हजुर दाजु, जस्तै अब यत्रो तपाईँको नर्सरी फार्म छ होइन, नर्सरी गरिरहनु भएको छ, घर पनि यसैले चलेको होला होइन, आफूलाई घुम्नु खानु खेल्नु होइन, अब महिनामा कति हुन्छ र वर्षमा एक्ज्याक्ट कति हुन्छ?
घर परिवारकै लागि त गरे हो नि, अरूभन्दा पनि त्यो मेरो डाटै छैन।
डाटा छैन। यसो
अब यसो दुई चार पैसा आउँछ लेबर दियो, दुई चार पैसा आउँछ घर चलाइदियो, दुई चार पैसा आउँछ प्लान्ट किन्नु, मेन्टेनेन्स भनौँ, के भनौँ, कसो भनौँ, तर कमाइ चाहिँ अहिलेसम्म त्यस्तो कमाएको छु भन्दा चाहिँ यही हो कमाएको।
यो यहाँ जति छ
मैले जे कमाएको छु यहाँ र त्यहाँको नर्सरीमा बिरुवाहरू कमाएको छु, पैसा चाहिँ कमाएको छुइनँ नि, फेरि बिरुवा चाहिँ कमाएको छु।
ए भनेपछि बिरुवा कमाइयो, बिरुवा कमाइयो प्लस ज्ञान कमाइयो होइन, इज्जत कमाइयो, साथीभाइ कमाइयो।
यस्तो हो, बिरुवा पनि त पैसै हो नि,
हजुर।
त्यो बिरुवा कमाएको भन्दा पैसा कमाइएको हो कि एउटै हो। मलाई चाहिँ जहाँसम्म लाग्छ यो पनि त पैसै हो नि त, यो पनि पैसै हो, यो पनि पैसै हो,
अरूले देख्दा बिरुवा पत्ता हो, तर आफ्नो लागि पैसा हो यो।
मेरो लागि त पैसा हो नि त।
दाजु, अब हजुरको एकदमै टाइट टाइम थियो होइन, तपाईँ बिजी हुनुहुन्थ्यो, बिजीको बावजुद पनि मलाई थोरै टाइम दिनुभयो, हजुरको लागि धेरै धेरै धन्यवाद छ। र अन्त्यमा भाइले यो कुरा भनेको भए चाहिँ हुन्थ्यो, भाइले यो चाहिँ सोधिदिए हुन्थ्यो, म यसको जवाफ चाहिँ यसरी दिन्थेँ भन्ने केही छ?
होइन, लगभग त सबै कुराहरू भनिसक्नुभयो तपाईँले पनि।
हजुर
अब सबै कुराहरू राम्रो नै यो मतलब सोधिरहनु भयो।
हजुर
अब जस्तै स्वामीकै कुरा गर्नुभयो, अब स्वामीकै कुरा गर्दाखेरि पनि मलाई तपाईँ त्यो जुन क्वेसन गर्नुभयो असाध्यै खुसी लाग्यो क्या।
हजुर हजुर
किनभने हाम्रो समाजमा पनि जुन नेगेटिभ पर्सनको जुन सोचाइ छ त्यसलाई त कमसेकम पोजिटिभतिर ल्याउँ न भन्ने कुरा हो क्या मेरो पनि।
हजुर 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 हजुर। ठिक छ दाजु, हाम्रो दर्शकहरूले हेरेर अब म यहाँबाट बिरुवा लिन चाहन्छु या कुनै सामान लिन, अब वस्तुहरू लिन चाहन्छु भन्यो भने तपाईँलाई केमा कन्ट्र्याक्ट गर्दा हुन्छ र यसको लोकेसन अनि यो नर्सरीको नाम भनिदिनुहोस् न।
यो हाम्रो झापा है बिर्तामोड, बिर्तामोड चोकदेखि दक्षिणपट्टिको रोड 1 किलोमिटरनिर बाटो पूर्व, लिटल फ्लावर स्कुल छेउ।
हजुर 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 हजुर।
अब मेरो वाट्सएप नम्बर 9852621262,
अनि हाम्रो यो नर्सरीको नाम?
माता पाथिभरा नर्सरी।
नर्सरी।
अब माता पाथिभरा नर्सरी भनेर एकदम कस्टमरहरू अहिले झुकिरहनु भएको छ।
हजुर।
ठ्याक्कै शनिश्चरीमा एउटा माता पाथिभरा नर्सरी भनेर खोलिएका छन्।
ल।
अनि अब एउटै नगर भएको भए त मिल्दैन थियो अरे, अब अर्कै नगर पऱ्यो कम्प्लेन गर्ने कुरै भएन।
हजुर हजुर हजुर।
तर एकदम कस्टमरहरू कन्फ्युज भइरहेछन् अहिले, किनभने हाम्रो त अब 10 कट्ठा यता 4 14-15 कट्ठाको नर्सरी हो।
ए हजुर
अब हाम्रो त त्यसै अलिकति फेमसै छ नि त।
हजुर।
अनि गर्दाखेरि उहाँले पनि अब यो नाम राख्दै अरू कस्टमर हाम्रोतिर आइदिन्छन् कि अब के हो सोच हो, अब उहाँले पनि अब भगवान्को नामले राखे हो कि भन्ने कुरा हो।
ए हजुर हजुर। ए ठिकै छ दाजु, हजुरले टाइम दिनुभयो, हजुरको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
हुन्छ।